जिन्दगीभरि देखिने अनि भोगिने भोगाईहरू कसले कहिले बयान गरेर सक्छ होला र? क्षणभरमै आउने उतार चढावको संख्या गनेर सकिँदैन। आफैले भोगेको र बुझेको जिन्दगी न हो सबैले बुझ्ने। त्यही आफ्नो बुझाइलाई नै सबैले परिभाषित गरिरहेको हुन्छ। देख्ने त बाहिरी आवरण मात्र देखेको हुन्छ। आफूले भोगेको र देखेको जिन्दगी जस्तै अर्काको नि छ भन्नु त भ्रम मात्र हो। कसैको जिन्दगी बाहिर देख्दा ज्यादै सुन्दर देखिन्छ, तर भित्री रहस्य छुट्टै हुन्छ। नर्कभन्दा पनि कष्टकर जिन्दगी भोगिरहेको हुन्छ। कसैको बाहिरी भित्री उस्तै सामान्य चलिरहेको हुन्छ। कसैको डर छैन, पीर छैन, त कसैको जिन्दगी बाहिर जस्तो देखिए पनि प्रेमिल भावमा जिन्दगी बितिरहेको हुन्छ। डर, त्रास, संकोच कहीँ कसैको केही हुँदैन। आफ्नोको साथले न्यानो बनेर हाँसी खुसी जिन्दगी बितिरहेको हुन्छ। त्यस्तै गरी जिन्दगीकै यी रूप जस्तै मायाको रूप अनि गहिराई सबैले आफ्नै रूपमा परिभाषित र व्याख्या गरेको पाइन्छ। मायाका गहिराईलाई मैले पनि एक किसिमले आफ्नै पारामा परिभाषित गरेको छु। स्वार्थ, रिस, डाहभित्र रुमलिएको मायाको खाडल जहाँभित्र मान्छेको प्रवेश हुन्छ नि, त्यहाँ शान्तिको नामो निशान मेटिन्छ। दया होला, माया हुन्न, सुख होला, शान्ति हुन्न। त्यहाँ पुग्ने हर कोहीको मनमा स्वार्थ हुन्छ, मानवता हराउँछ, किनकि प्रत्येकले आफ्नो स्वार्थ लुट्ने दाउ खोजिरहेको हुन्छ। आफ्नो मात्र खुसी चाहन्छ, अर्कालाई दबाएर होस् या त खोसेर होस् या लुटेर होस्, आफू मात्र रमाउन चाहन्छ, आफ्नो मात्र सजिलो चाहन्छ। एकले अर्कालाई हराउने मौका पर्खिरहेको हुन्छ। त्यो खाडलभित्र मरिन्छ या मारिन्छ, केही टुङ्गो हुँदैन। माया भन्ने कुरा देखिएला, तर स्वार्थी अनि देखावटी मात्र हुन्छ। त्यहाँबाट निस्केर सहज जीवन बिताउन मुस्किल हुन्छ। अर्को एकतर्फी मायाको खाडल, त्यो प्रेमभित्र रिस र डाहा नहोला, तर प्राप्तिको लागि ठूलो स्वार्थपूर्ण खेल रचिएको हुन्छ। प्रेम एकतर्फी रूपमा मात्र गहिरिँदै जान्छ। गहिराई पनि यति हुन्छ कि मापन गर्ने कुनै यन्त्र नै हुँदैन। त्यही गहिरामा फसेपछि दलदलबाट झन् झन् धकेलिँदै गइन्छ। सतहमा आउने सबै बाटो बन्द भइसकेको हुन्छ। प्राप्तिको आकाशमा कुहिरो लागेको हुन्छ। कालो बादलले ढकपक्क ढाकेको हुन्छ। चानक पछ्यौरी हावाको वेगसँगै हेर्दा हेर्दै चित्तिज पारी विलीन हुन पुग्छ। जीवन अन्त्यको कुनै निश्चितता हुँदैन। खुसीका लहराहरू केवल आकाशको फल बनिदिन्छन्। न त मर्न सकिन्छ, न त जीवित हुनुको प्रत्याभूत नै गर्न सकिन्छ। यही दलदलबाट भासिँदै गइन्छ। गहिराईबाट सतहमा आउन अत्यन्तै कठिन हुन्छ। भाग्यवश आइहाल्यो भने पनि जिन्दगीको यात्रा अत्यन्त कष्टकर हुन्छ। खुसी अनि हर्ष हामी माझबाट भागेर अन्त्य बसाइ सरिसकेको हुन्छ। माया अनि प्रेमको अर्थ बुझिन या बुझाउन सकिन्न। खुसी पाउने लोभमा जिन्दगी नै तहस नहस भइसकेको हुन्छ। एकरो प्रेमको खाडल केवल रित्तो हुन्छ, आफ्नो अस्तित्व त्यहीँ बिलाउँछ। अर्को रह्यो स्वार्थको प्रेमको खाडल, जहाँ धनी गरिब बीच समानता हुन्छ, जहाँ घमण्ड, स्वार्थ, रिस, डाह अनि इच्छा हराउँछ। तचाड मछाड हुन्छ त मात्र माया, प्रेम अनि सद्भावको। रिस गर्ने दायाँ बायाँ बसेर बस टुलु टुलु हेरी मात्रै रहन्छन्। केही बिगार गर्ने आँटसम्म नै गर्न सक्दैनन्। खुल्ला अनि पवित्र मनको बस्ती हुन्छ त्यहाँ। जति बेला जसरी जान चाहे जान सकिन्छ र जति बेला फर्कन चाहे फर्कन सकिन्छ। जान जति सजिलो छ फर्कन नि उत्तिकै सजिलो हुन्छ। भित्र जाउँ, बाहिर निस्कौँ, उत्तिकै प्रेमिल पल अनि सौहार्द वातावरणमा रङ्गीन बनेर जीवनभरि खुसी रहन सकिन्छ। मान्छेहरू यति सजिलो छोडेर किन त्यस्तो अनकन्टार खोजिरहेको हुन्छ कुन्नी? आफूले आफूले आफैलाई किन पीडा दिइरहेको हुन्छ? जानेर हो या नजाने किन यति स्वार्थी बन्छन् मान्छे? यो एउटा अनुत्तरित प्रश्न बनेर मुटुको अन्तस्करणमा घोचिरहेको हुन्छ।